नेपालले भारतको सीमा मिचेको छ, यो मैले भनेको होइन, हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाहले पार्लियामेन्ट हाउसमा रोस्ट्रममा उभिएर भन्नुभएको हो। रोस्ट्रममा उभिएर एउटा देशको गरिमामय पदको सर्वोच्च नेताले यसरी भनिरहँदाखेरि त्यसको राजनीतिक इफेक्ट अन्तर्राष्ट्रिय स्तरमा कस्तो पर्न जान्छ, यो भोलिका दिनमा चाँडै नै देखिन्छ, सुनिन्छ। बालेन्द्र शाहले एक महिना संसद भवनबाट गायब भएर उहाँले अध्ययन गरिरहँदाखेरि उहाँले प्रधानमन्त्री भइसकेपछि हिजो भर्खरै, अस्ति भर्खरै मैले यो कुरा थाहा पाएँ, भारतले मात्र नेपालको सिमाना होइन कि नेपालले पनि विभिन्न ठाउँमा, धेरै ठाउँमा भन्नुभएको छ, नेपालले पनि धेरै ठाउँमा भारतको सीमा मिचेको रहेछ भन्ने उहाँले कुरा राख्नुभयो। अब यो कुराले अहिले बजार तातिएको छ, अनलाइन मिडियाहरू तताइरहेछन्, तातिराखेको छ। यसलाई नेपाल र भारतको मात्र होइन, यो अन्तर्राष्ट्रिय मिडियाले पनि यसलाई कभर गरेको देख्न सकिन्छ। अब हामी कसरी बुझौँ भने के साँच्चै नेपालले भारतको सीमा मिचेकै हो त? यो कुरा कसरी उठ्यो र कहाँबाट उठ्यो? सर्वप्रथम हामी यसरी जाउँ, बालेन एक देशभक्ति नेता हुन्। उहाँ चाहिँ महानगरको मेयर हुँदाखेरि आफ्नो कार्यकक्षमा चाहिँ ग्रेटर नेपालको उहाँले चाहिँ नक्सा झुन्डाउनु भएको थियो। तपाईँ हामीलाई सबलाई थाहा भएको कुरा हो। अब त्यो नक्सालाई हेरेर उहाँले के कुरा बुझ्नुभयो, अब त्यो आज बोल्नुभयो, भोलि पनि बुझिदिनेछ, सबैले हामी जानकारी हुनेछ। अब कुरा यसो गरौँ, कालापानी 1962को लडाइँपछि कालापानीमा सेना भारतले हटाएन कि त्यहीँ कब्जा गरेर बस्यो र नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा अधिकांश भूभाग अहिले पनि कब्जा गरेर बसेको हामी देख्न सक्छौँ। विभिन्न समय कालखण्डमा चाहिँ नेपालका सिमाना पिल्लर, जङ्ग पिल्लर हराउने, भारतले अतिक्रमण गरेको विभिन्न मिडिया पत्र पत्रिकाबाट तपाईँ हामीले जानेका, सुनेका, बुझेका कुराहरू यही हुन्। त्यही एउटा मधेसी दाजुभाइ हाम्रो नेपालको सीमामा बस्ने नागरिकलाई गएर सोध्नुहोस्, तपाईँ पत्रकारज्यू, सोध्नुहोस् त्यहाँका जनतालाई के नेपालले भारतको सीमा मिचेको हो अथवा भारतले नेपालको सीमा मिचेको हो, यो टाठ्ठै थाहा हुन्छ। उहाँहरूले पक्कै भन्नुहुन्छ कुन सिमाना कसले मिचिरहेको छ, यो हामीले खोज्नु पर्दैन धेरै। अहिलेसम्म हामीले बुझेका र जनमानसको बोलीमा आएको कुरा ठुल्दाले सानो भाइलाई हेपेको अथवा भारत सानो भाइले नेपाल ठुल्दालाई हेपेको हामीले अथवा जग्गा अतिक्रमण गरेको हामीले देख्न सुन्न पाउँछौँ। मैले नै देखेर आएको भारतले नेपालका पिल्लर सारेका। अब बालेन शाहले यो अभिव्यक्ति किन दिनुभयो? नेपालले साँच्चै भारतको सीमा मिचेको भन्ने कुरा उठाउनु भयो, के हो त यो? अब आउनुहोस्, यसमा हामी तथ्य सत्य कुरा केलाउँ, यसमा बहस गर्नेछौँ। सर्वप्रथम हामी यसरी जान्न सक्छौँ, सीमा अतिक्रमण भनेको के हो, सीमा मिचिएको भनेको के हो, यो कुरा बुझ्नु जरुरी छ। सीमा अतिक्रमण भनेको कुनै पनि देशको भूभाग उक्त देशले नदी सहमति नजनाइकन मेरो हो भन्दै भन्दा भन्दै पनि अर्को ठुलो शक्तिशाली देशले आएर कब्जा गर्नु, त्यहाँ सेना खडा गर्नु र हाम्रो देशको नागरिकलाई आफ्नो भूमि पनि प्रयोग गर्नु नदिनु नै सीमा अतिक्रमण हो अथवा त्यसलाई क्याप्चर गरेको, कब्जा गरेको, त्यसलाई हेपा प्रवृत्तिमा अर्को देशमा ओभरट्याक गरेको भन्ने बुझिन्छ। अनि सीमा मिचिएको भनेको के हो त? सीमा मिचिएको भनेको यस्तो अवस्था हो साथीहरू, जहाँ चाहिने परापूर्व कालमा एउटा खेत थियो, खेत त अगाडि पछाडि हुन्छ, सो खण्डमा हाम्रो सीमा खुला सिमाना छ, तराईमा अधिकांश जमिन यता दायाँ बायाँ तलमाथि हुन्छ। सो वैज्ञानिक आधारमा चाहिँ सीमा परीक्षण गर्दाखेरि 1816को सुगौली सन्धि पछाडि अब त्यसलाई वैज्ञानिक आधारमा सीमा चाहिँ परीक्षण गर्नु पर्यो, सीमा रेखा कोर्नु पर्यो, देशको दुई देश अलग अलग सीमामा छुट्टिनु पर्यो भन्दाखेरि तराईका अधिकांश ठाउँमा चाहिँ सीमा रेखाहरू कोरिए, जसलाई भन्छ नो मेन्स ल्यान्ड, अहिलेको हाम्रो 10 गजा क्षेत्र हो। ती 10 गजा क्षेत्रमा चाहिँ दायाँ बायाँ चाहिने कसैले पनि घर लाउन नपाउने, कसैले पनि ओभरट्याक गर्न नपाउने भनेर त्यहाँ 10 गजा क्षेत्रमा सीमा पिल्लर यानि कि जङ्गे पिल्लरहरू खडा गरियो, विभिन्न ठाउँमा पिल्लरहरू खडा गरियो हो। त्यो पिल्लरहरू खडा गर्दै गर्दाखेरि अधिकांश जमिन भारतको खेतहरू नेपालमा पर्यो, नेपालको खेतहरू भारतमा पर्न गयो के। अहिले 2083 सालसम्म आएर आउँदासम्म पनि नेपालका कतिपय किसान दाजुभाइहरू बिहान साइकल चढेर भारत छिर्नुहुन्छ, त्यहाँ आफ्नो खेत जमिन जोत्नुहुन्छ, हलो कुटो गर्नुहुन्छ, त्यहाँको उब्जाउ गर्नुहुन्छ, साँझ घर फर्किनुहुन्छ। सोही गरी बिहारका यानि कि बिहार, उत्तर प्रदेश र वेस्ट बङ्गालका इन्डियन दाजुभाइहरू पनि सोही गरी नेपाल आउनुहुन्छ, बिहान रिक्सा साइकलमा आफ्नो खेतमा काम गर्नुहुन्छ, मजदुरी गर्नुहुन्छ र साँझ आफ्नो घर बिहारतिर फर्किनुहुन्छ। यसलाई भन्छ सीमा मिचिएको। जमिनको भाग अंशबन्डा गर्दाखेरि जसरी सीमा मिची दायाँ बायाँ पर्छ नि, त्यसलाई भन्छ सीमा मिचिएको। त्यो अतिक्रमण गरेको होइन, अतिक्रमण भनेको जबरजस्ती गरेको कुरा हो। जस्तै कालापानीमा हामी देख्न सक्छौँ, हाम्रो सुस्ता देख्न सक्छौँ, यी जबरजस्ती गरेका कुराहरू हुन्। मिचिएका भनेका सीमा नेपाल र भारतको सीमा लाइन छुट्याउँदाखेरि जमिनका केही टुक्रा यता पर्न गएका, केही टुक्रा उता छुट्नु गएको मात्र अवस्था हो। बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा मेयर हुँदाखेरि राख्नुभएको थियो। उहाँले सोही नक्सालाई हेरेर यो नेपालको भूभाग भारतले मात्र होइन नेपालले पनि मिचेको छ भन्नुभयो।
उहाँको भनाइ चाहिँ अलिकति फरक पर्न गएको, मिचिएको भन्ने कुरा गर्नुभयो, अतिक्रमण चाहिँ भन्नु भएन होइन। अब यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। उहाँले भन्न खोजेको सायद त्यो ग्रेटर नेपालको नक्सा हेरेर पनि हुनसक्छ, अथवा चाहिँ त्यो भारत र नेपालका किसान दाजुभाइको जमिन वारपार हुँदाखेरि डेली आउन जान अप्ठ्यारो भयो, यसलाई पनि सेल्टाउँ भन्ने खोजेको हो कि, त्यो प्रश्न भएन, त्यसलाई प्रश्न गर्नु पर्यो। ग्रेटर नेपालको नक्सा हेर्ने हो भने त हाम्रो भूभाग भुटानसम्म छ त, उता किल्ला काँगडासम्म छ त। ती के ग्रेटर नेपालको नक्सा हो भने चाहिँ कि त्यो सङ्केत गर्नु पर्यो, म ग्रेटर नेपालको नक्सालाई हेरेर जान्छु अनि मात्र नेपाल र भारतको सीमा धेरै नेपालले पनि बिचेको छ भन्न पाइयो, त्यो सुहायो होइन भने। तर त्यसमा पनि के सुहाउँछ त? ग्रेटर नेपालको नक्सामा त हाम्रो लखनऊसम्म छ नि, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा, भुटानसम्म छ हाम्रो नक्सा, तिब्बत छ हाम्रो कैलाश मानसरोवर पनि हाम्रै हो, त्यसलाई पनि फेर्दा ल्याउनु पऱ्यो कि चाहिने हो। त्यसो गर्दाखेरि पनि हाम्रो चाहिने भारतको जग्गा हामीले मिचेको कसरी भन्न सुहाउँछ? त्यो पनि सुहाउँदैन नि त ग्रेटर नेपाल हेर्दाखेरि। ग्रेटर नेपालमा त उल्टो झन् के गरेको छ भन्दाखेरि नेपालले चाहिँ नि इन्डियामा कब्जा गरेको थियो, जमिन आफ्नोतिर ल्याएको थियो, 2,04,917 वर्ग किलोमिटर थियो नेपालको, तर झन् उल्टो त भारतले पछि सुगौली सन्धिपछि त मिच्दै मिच्दै आयो। हो, यो कुरा प्रष्ट भएन, कहाँ कसरी बोल्ने तपाईँले पनि अलिकति जान्नु भएन। रोस्टम यानि कि विश्वले सुन्ने ठाउँ भनेको पार्लियामेन्ट हाउसको रोस्टम हो। तपाईँले हतार हतार आउनुभयो, सरप्राइज रूपमा दिनुभयो, जवाब दिनुभयो, जानुभयो, न त विपक्षी दलका संसद उत्तर दिनुभयो, यो चाहिँ अलिकति सुहाएन है। यसो तपाईँले जवाब दिनुपर्छ, कहाँ मिच्यो प्रमाणसहित बोल्नु पर्यो, त्यसको फोटो नक्सा ल्याउनु पर्यो है, ब्लु प्रिन्ट होला निकाल्नु पर्यो, झिकाउनु पर्यो, अनि कुरा गर्नु पर्यो। कि चाहिने कालापानी चाहिने हामी ल्याउन सक्दैनौँ भन्नु पर्यो, भारतले पनि हामीले पनि मिचेका छौँ बराबर भयो भन्नु पर्यो। जनतालाई गुमराहमा त पार्नु भएन नि। यसको जवाब जनताले माग्छ, चाहिन्छ, त्यसको उत्तर तपाईँले छिटोभन्दा छिटो दिनुपर्छ, चाहे त्यो फेसबुक स्ट्याटस लेखेर किन नहोस्, त्यसको जवाब सबै सोसल मिडियाले माग्छ, खोज्छ। यो तपाईँको आज अब ट्रोल बन्यो, यो अब हो, यो ट्रोल नै बनेको छ साथीहरू। उहाँले भनेका कुराहरू यी हुन्, यी कुराहरूलाई कसरी तपाईँले सुझ्नुहुन्छ, सुझबुझ गर्नुहुन्छ, हामीले चाहिँ हेर्न बाँकी छ। जनताले यही कुराको प्रश्नको उत्तर खोजेका हुन्। सरकारले चाहिने जुन कुरा हुँदै नभएको कोट्याइदिनु भयो, सायद यही कुरा केपी ओली, प्रचण्डले, देउवाले पहिला भनिदिए भए यो कति ट्रोल हुन्थ्यो, कति गाली खाइन्थ्यो उहाँहरूले। तर बालेनले भन्दाखेरि अहिले चाहिँ सबै मान्छेले हो कि त भन्ने पनि भान गरेका छन्। सबै कुराहरू अन्धभक्त भएर हेर्नु हुँदैन जनताहरू, सबै कुराहरूको प्रमाण हुन्छ, प्रमाणका आधारमा बोल्नुपर्छ, प्रमाण चाहिँ आउनुपर्छ, अनि मात्र तपाईँले हो भन्न पाउनुहुन्छ। होइन भने त्यो आँखा चिम्लेर हो कि हो भनेर अहिले चाहिँ ठोकुवा गर्नु मिल्दैन। यी कुराहरू उहाँले अध्ययन गर्नुभयो, प्रधानमन्त्री भइसकेपछि हाम्रो देशको सीमा कहाँ कस्तो बुझ्नुभयो, त्यो राम्रो कुरा बुझ्नु, खोजनीति गर्नु। तर चाहिँ प्रमाण बिना बोल्नु चाहिँ मूर्खता हो, त्यसको कुनै ठोस निर्णय आउँदैन, त्यसको औचित्य हुँदैन, अर्थहीन हुन्छ भन्ने मेरो ठम्याइ हो साथीहरू। साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै समसामयिक घटनाहरूको बारेमा हामी टिका टिप्पणी गर्नेछौँ भन्ने।